दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्ने उद्देश्यसहित संघीय गठबन्धनद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक। सरकारले आश्वासन मात्र दिएकाले आन्दोलनमा जान बाध्य भएको भनाई। तराईमा स्थानीय तहको संख्या बढाउने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। निर्णय फिर्ताको माग गर्दै एमाले सहितका प्रतिपक्षी दलद्वारा आज पनि संसद बैठक अवरुद्ध। मुलुकै ठूलो पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख र उपप्रमुखमा एमाले उम्मेद्वार विजयी। काठमाडौँ र भरतपुरको मतगणना जारी। तालिबान विद्रोहीको आक्रमणमा परे अफगानिस्तानको कान्दाहारमा कम्तीमा 15 सैनिकको मृत्यु। इजिप्टमा क्रिस्चियन धर्मावलम्बी सवार बसमा भएको आक्रमणमा 23 जनाको ज्यान गयो। र Lalit Smriti under 18 football championship भोलिबाट ललितपुरमा सुरु हुँदै आफ्नै पूर्वाध्यक्षको स्मृतिमा आयोजना हुने प्रतियोगितामा 3 स्टार भने सहभागी नहुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रिय जनता पार्टी नेपाल नेतृत्वको संघीय गठबन्धनले जेठ 31मा हुने दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्ने उद्देश्यसहित आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। व्यवस्थापिका संसदमा विचाराधीन संविधान संशोधन पारितको माग राख्दै आन्दोलनलाई निरन्तरता दिएको गठबन्धन आबद्ध संघीय समाजवादी फोरमले भने चुनावी प्रचार प्रसार सुरु गरिसकेको छ। यस्तै मधेस केन्द्रित अर्को दल नेपाल लोकतान्त्रिक फोरम पनि चुनावमा सहभागी हुँदैछ। पहिलो चरणको निर्वाचन बहिष्कार गरेको राजपाले दोस्रो चरणको निर्वाचनमा पनि सहभागी नहुने निष्कर्षसहित अन्तर्क्रियादेखि आम हडतालसम्मको साथ दिने कार्यक्रम सार्वजनिक गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै संघीय गठबन्धनका संयोजक समेत रहेका राजपा अध्यक्ष महन्त ठाकुरले सरकारले प्रतिबद्धता जनाउने बाहेक केही काम नगरेको आरोप लगाउँदै आन्दोलनमा जानुको विकल्प नभएको बताउनुभयो।
प्रतिबद्धताले काम हुँदैन। प्रतिबद्धता त प्रधानमन्त्रीजीले आज बिहान पनि गर्नुभएको हो, तर त्यो अनुसार काम भएको छैन। क्यालेन्डरहरू प्रत्येक पटक चेन्ज भइरहेको छ। 10 महिना भइसक्यो, आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने उहाँको प्रयास देखा परिरहेको छ, तर प्रयास अनुसार कामको परिणाम आएको छैन। त्यसै कारण हामीले चाहिँ यो आन्दोलनमा जानु परेको हो। जुन समझदारी भएको थियो, जुन सम्झौता भएको थियो, त्यो अहिलेसम्म चाहिँ पुरा भएको छैन।
गठबन्धनले भोलि शनिबार आगामी जेठ 31 गते निर्वाचन हुने उपमहानगर र नगरपालिका सदरमुकाममा मसाल जुलुस प्रदर्शन गर्ने जनाएको छ। जेठ 14 र 15 गते लाठी जुलुस प्रदर्शन र अन्तर्क्रिया कार्यक्रम गर्ने बताएको गठबन्धनले 16 गते भने नगर र गाउँपालिकाको निर्वाचन कार्यालयमा तालाबन्दी गर्ने भएको हो। उम्मेदवारी दर्ता गर्ने दिनलाई लक्षित गर्दै जेठ 18 र 19 गते दुई दिन मधेस, थरुहट र लिम्बुवान क्षेत्रमा आम हडताल गर्ने गठबन्धनका संयोजक समेत रहेका राजपा अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले माग सम्बोधनका लागि पटक पटक प्रतिबद्धता जनाए पनि 10 महिना बितिसक्दा पनि माग पूरा नभएको ठाकुरको भनाइ थियो।
चुनावमा जाने त्यस्तो कुनै सहमति भएको छैन। तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ त्यो अनुसार तीनवटा तपाईँले कुरा जुन उठाउनु भएको हो त्यो अनुसार कुनै काम पहिला भएको छैन। जहाँसम्म स्थानीय तहको छ त्यो अहिले पनि जनसङ्ख्याको आधारमा अपुग छ, जनसङ्ख्याको आधारमा गरिएको छैन। सीमाङ्कन गरिएको छ त्यो पनि अवैज्ञानिक छ, भौगोलिक दृष्टिकोणले मिलेको छैन। त्यसै कारण जति हुनुपर्ने हो त्यो भएको छैन।
लगातार दुई दिन बसेको राजपा बैठकले संविधान संशोधन विधेयक तत्काल पारित नहुने देखेपछि आन्दोलन नै अन्तिम विकल्प भएको निष्कर्ष निकालेको हो। राजपाका दोस्रो तहका नेताले भने मधेसको जनमत आन्दोलनको विपरीत जानेतर्फ सचेत गराउँदै सचेत बन्न शीर्ष नेताहरूको ध्यानाकर्षण गराएका छन्।
सर्वोच्च अदालतले स्थानीय तहको संख्या थप्ने सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा र सपना मल्ल प्रधानको संयुक्त इजलासले आज सरकारले हालै गरेको संख्या थप्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। मन्त्रीपरिषद बैठकले विराटनगर र वीरगञ्जलाई महानगरपालिका बनाउँदै तराईका विभिन्न प्रदेशमा सीमाङ्कन हेरफेरसहित 22 स्थानीय तह थप्ने निर्णय गरेको थियो। सरकारको सो निर्णय लगत्तै थपिएका स्थानीय तहमा आगामी जेठ 31 गते नै निर्वाचन हुन नहुने आशंका बढेको थियो भने निर्वाचन आयोगले ती स्थानमा निर्वाचन गर्न नसक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको थियो। 2073 साल फागुन 27 गते राजपत्रमा दोस्रो चरणको निर्वाचन हुने 744 स्थान प्रकाशित भएको अवस्थामा सिमाना हेरफेर गर्ने सरकारको निर्णय अनुकूल नभएको भन्दै सर्वोच्चले अन्तरिम आदेश दिएको हो। साथै सर्वोच्चले सरकारको सो निर्णय मुद्दाको किनारा नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी आदेश दिएको छ। आदेशमा भनिएको छ, नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम निर्धारण गरिएका स्थानीय तहको संख्या तथा सिमाना हेरफेर गर्ने सन्दर्भमा सरकारले गत सोमबार गरेको निर्णय र सोका आधारमा भएका सबै काम कारवाही निवेदन किनारा नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरिएको छ। दोस्रो चरणको निर्वाचन जेठ 31मा गर्ने गरी प्रक्रिया अगाडि बढाइएको अवस्थामा स्थानीय तह थप्ने सरकारको निर्णय संविधान र कानूनमा रहेका प्रावधानको प्रतिकूल हुने गरी भएका काम कारवाहीको औचित्य प्रमाणित हुन नसक्ने आदेशमा उल्लेख छ। अधिवक्ता धनबहादुर श्रेष्ठ, गोपाल श्रेष्ठ र शर्मिला सिलवालले सरकारको निर्णय कार्यान्वयन नगराउन उत्प्रेषणको आदेश माग गर्दै रिट दायर गर्नुभएको थियो।
स्थानीय तहको संख्या बढाउने निर्णय फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका प्रतिपक्षी गठबन्धनको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक आज पनि कार्यसूचीमा प्रवेश गर्न सकेन। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक एमाले सांसदहरूको अवरोधका कारण 4 बजेका लागि सारिए पनि कार्यसूचीमा भने प्रवेश गर्न पाएन। झन्डै 1 घण्टा ढिला गरी सुरु भएको बैठकमा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले आफूहरूको मागप्रति सरकार गम्भीर नदेखिएकाले सदनको काम कारबाही अगाडि बढ्न नसक्ने बताउनु भएको थियो।
हाम्रो संसदीय दलको तर्फबाट हामीले स्थानीय तहको संख्या वृद्धि सम्बन्धी विगतदेखि गरेको हाम्रो अवरोधको आन्दोलन, स्वतन्त्र न्यायपालिका माथिको हस्तक्षेपको प्रसङ्गलाई लिएर प्रधान न्यायाधीशको महाअभियोगको प्रस्ताव सम्बन्धी प्रस्तावलाई फिर्ता लिने कुरो, विगत यही पहिलो चरणको निर्वाचनमा सरकारद्वारा गरिएका गलत क्रियाकलापहरूको छानबिन गर्नको लागि संसदीय छानबिन समितिको माग र आन्दोलनको नाममा विभिन्न ठाउँमा सरकारले व्यक्तिहरूलाई उन्मुक्ति दिने विषयप्रतिको असहमति राखेर हामीले यो संसदको अवरोध गर्दै आएका छौँ र हालसम्म नेपाल सरकारको तर्फबाट ती मागहरूलाई सम्बोधन गर्नको निम्ति उचित वातावरण नबनेको हुनाले त्यो वातावरण नबन्दासम्म यो संसदको गतिविधिलाई सहयोग गर्न र बैठक चल्न दिन नसकिने बेहोरा म जानकारी गराउँछु।
ढकालले धारणा राखे लगतै प्रतिपक्षी दलका सांसदले आफ्नो ठाउँमा उठेर मौन विरोध गरेपछि सभामुख अन्सारी कर्तीले बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको हो। संसद बैठक बारम्बार स्थगित भएपछि नयाँ आर्थिक वर्षको प्री बजेटमाथिको छलफल अन्यलमा परेको छ भने संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते ल्याउने तयारी भएको पूर्ण बजेटको कार्यतालिका समेत प्रभावित हुने देखिएको छ। एमाले सांसदहरूले अवरोध गर्ने संकेतका बीच गत मंगलबार र बुधबारको बैठक समय निर्धारण गरेर पनि स्थगित भएको थियो भने हिजोको दोस्रो बैठक र आजको बैठकमा भने उनीहरूले आफ्नो ठाउँमा उभिएर विरोध जनाएका थिए। सहमतिका लागि भन्दै सभामुख घर्तीले आज बोलाउनु भएको प्रमुख तीन दलको बैठकमा शीर्ष नेताहरू नै अनुपस्थित भए। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा विभिन्न कार्यक्रममा व्यस्त भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली संसद भवन पुगेर पनि बैठकमा भने सहभागी हुनु भएन। सभामुख घर्तीसँगको छलफलमा प्रमुख सचेतकहरूले समस्या समाधानका लागि शीर्ष तहमै छलफल गर्नुपर्ने बताएपछि भोलि बिहान दलीय छलफलको तयारी भएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनबाट बाहिरिने क्रममा संचारकर्मीसँग अध्यक्ष ओलीले दोस्रो चरणको निर्वाचनको संघारमा प्रधानमन्त्री पुष्पकमल दाहालले पदबाट राजीनामा दिएकाले अब सहमतिको सरकार बनाउनु पर्ने बताउनुभयो।
नयाँ सरकार गठनको आदि इत्यादिमा धेरै दौडधुपमा त्यस्तोमा छैनौँ हामी। हामी त राष्ट्रिय सहमतिको पक्षमा छौँ। राष्ट्रिय सहमतिको सरकार होस्, सहमतिका साथ अगाडि जाउँ, मेलमिलापका साथ जाउँ, मिलेर जाउँ, सङ्क्रमणकाल टुङ्ग्याउने बाटोमा लागौँ, संविधान सम्मत ढङ्गले अगाडि बढौँ, हाम्रो त त्यही कुरा छ।
अध्यक्ष ओलीले प्रधानमन्त्रीले राजीनामा दिएपछि आएको नीति तथा कार्यक्रम नै कसको हो भन्ने अन्यलता रहेको बताउनुभयो। निर्वाचनको संघारमा सरकारले राजीनामा दिएर गैर जिम्मेवारीपन देखाएको ओलीको टिप्पणी थियो। यस्तै उहाँले मधेस केन्द्रित दलका माग पूरा भएको दावी गर्दै उनीहरूलाई पनि निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो।
बल्ल यत्रो 20 वर्षपछि आएको, यत्रो सङ्घर्ष गरेर आएको यो स्थानीय तहको चुनाव अब उहाँहरूले माग गरिकन 719बाट 744 पुग्यो। उहाँहरूले माग गरिकन दोस्रो चरण वैशाख 31 को लागि जेठ 31 सर्यो। उहाँहरूका माग पुगिराखेका छन्। त्यसो भएर उहाँहरूले भाग लिनुहुन्छ। अब केहीमा असन्तुष्टि छ भने त्यो कुराहरू केही होला, त्यो अब कानुनले संविधानले नमिल्ने गरी होइन, पछि केही डिमान्डहरू त्यस्तो पछि मिलाउँदै जानुपर्ने हुनसक्छ। तर चुनाव गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ मुनासिब हुँदैन। अब चुनाव हुने त लगभग म सुनिश्चितै देख्छु।
संसद खुलाउने विषयमा पनि दलहरूबीच निरन्तर छलफल भइरहेको र सरकारको ध्यानाकर्षण गराएको ओलीको भनाइ छ। उहाँले सत्तारूढ दलकै कारण सदन अवरुद्ध भएको बताउनुभयो।
पहिलो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ र भरतपुर महानगरपालिकाको मतगणना जारी छ। दुईवटै महानगरमा एमालेको अग्रता कायमै छ। काठमाडौँको प्रमुखमा विद्यासुन्दर साक्यले कंग्रेस उम्मेद्वारसँगको दूरी थप फराकिलो बनाउँदा भरतपुरमा भने माओवादी केन्द्रका उम्मेद्वार रेणु दाहालसँग देवी गेवालीको दूरी साँगुरिँदैछ। पछिल्लो मतपरिणाम अनुसार भरतपुर प्रमुखमा एमाले र माओवादी केन्द्रका उम्मेद्वारको मतान्तर 1641मा झरेको छ। प्रमुखका एमाले उम्मेद्वार देवी गेवालीको 35,900 मत प्राप्त भएको छ भने माओवादी केन्द्रका रेणु दाहालले 33,368 मत ल्याउनु भएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसका पार्वती शाहले 37,031 मत ल्याउँदा एमालेका दिव्य आचार्यले 31,735 मतका साथ पछ्याइरहनु भएको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। कुल 1,12,897 मत खसेको महानगरमा अब 22,279 मतगणना बाँकी छ। यता काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। यसअघि मुख्य निर्वाचन कार्यालयले 1,72,683 मत खसेको प्रारम्भिक अनुमान गरेको भए पनि अहिले भने 1,90,000 भन्दा बढी मत खसेको जनाएको छ। यद्यपि मुख्य निर्वाचन कार्यालयले एकिन रूपमा कति मत खसेको भन्ने पुष्टि गरेको छैन। महानगरपालिकाकै सबैभन्दा बढी मतदाता भएका वडा नम्बर 16 र 14 को मतगणना बढी समय लाग्ने भएकाले पर्सि आइतबारसम्ममा अन्तिम नतिजा सार्वजनिक हुन सक्ने आकलन मुख्य निर्वाचन कार्यालयको छ। पछिल्लो विवरण अनुसार 1,75,616 मतगणना सम्पन्न हुँदा महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर साक्यले 57,888 मतका साथ अग्रता लिइरहनु भएको छ। कंग्रेसका राजुराज जोशीले 40,642 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठको 52,950 मत छ भने राप्रपाका राजाराम श्रेष्ठको 31,315 मत रहेको छ। महानगरपालिकाको 32 वडा मध्ये 27 वडाको मतगणना सम्पन्न भइसकेको छ। अहिले 5वटा वडाको मतगणना एकसाथ भइरहेको छ। हालसम्म 15 वडामा एमाले र 12वटा वडामा कंग्रेसले विजय हासिल गरेको छ।
यसैबीच पोखरा लेखनाथ महानगरपालिकाको मेयर र उपमेयरमा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा एमालेका मानबहादुर जीसीले आफ्ना निकटतम प्रतिद्वन्दीमाथि 14,002 मतान्तरले जित हात पार्नु भएको हो। जीसीको पक्षमा 60,118 मत खसेको थियो भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका रामजी कुमारले 46,116 मत प्राप्त गर्नुभयो। पोखराको उपमेयरमा मन्जु गुरुङ विजयी हुनुभएको छ। 56,448 मत प्राप्त गर्दै गुरुङ विजयी हुनुभएको हो। कंग्रेसकी सरस्वती गुरुङले 44,338 मत प्राप्त गर्नुभयो। कुल 33वटा वडा मध्ये 22मा एमाले र 11मा कंग्रेसले वडाध्यक्ष पदमा जित हात पारे। यसअघि मत परिणाम सार्वजनिक भएको ललितपुर महानगरपालिकामा कंग्रेसका चिरीबाबु महर्जन निर्वाचित हुनुभएको थियो। यसैबीच भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको प्रमुखमा एमालेका सोम मिश्रले 3,341 मतसहित अग्रता कायम गर्नुभएको छ। सुरुवातमा अग्रता बनाए पनि कंग्रेसका राजाराम खड्का पछिल्लो मत परिणाम अनुसार 3,209 मत प्राप्त गर्दै दोस्रो स्थानमा हुनुहुन्छ। उपप्रमुखमा भने कंग्रेसकै अग्रता कायम छ। कांग्रेसका सरू बानियाको 3,666 मत छ भने एमालेका बीना बास्तोला 3,395 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। दलहरूबीचको विवादले 5 दिनसम्म रोकिएको मतगणना बुधबारदेखि सुरु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसले जेठ 31 गतेका लागि तय दोस्रो चरणको स्थानीय निर्वाचनको उम्मेद्वार टुङ्ग्याउने अधिकार निर्वाचन क्षेत्रीय कार्य समितिलाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी एवं वरिष्ठ नेताको बैठकले प्रदेश नम्बर 1 को पहाडी जिल्लाका उम्मेद्वार समेत तय गरेको छ। क्षेत्रले उम्मेद्वार चयन गर्न नसकेकोमा जिल्ला कार्य समितिले गर्ने र जिल्ला समितिले पनि नसकेमा केन्द्रीय कार्य समितिमा आउने व्यवस्था गरेको छ। केन्द्रीय समितिमा आएका विषयमा पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ नेताको समूहले निर्णय गर्ने गरेको छ। अहिले केही बेर अघि बस्ने भनिएको पदाधिकारी बैठकले अन्य प्रदेशको पनि विषय टुङ्ग्याउने बताइएको थियो।
दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि केन्द्रमा जेठ 15 गते निर्वाचन अधिकृतको कार्यालय खोल्ने भनिए पनि दार्चुलामा भने अझै निर्वाचन अधिकृतहरू पुगेका छैनन्। जिल्लाका एक दुई स्थानीय तहको केन्द्रमा पुग्न सदरमुकामबाट 3 दिनभन्दा बढी लाग्ने भए पनि अहिलेसम्म अधिकृतहरू जिल्ला पुग्न नसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृत सहित दुई स्थानीय तहका निर्वाचन अधिकृतहरू आउन बाँकी रहेको जिल्ला निर्वाचन अधिकृत तुलसीराम पाण्डेले बताउनुभयो। अन्य निर्वाचन अधिकृतहरू आज र भोलि जिल्लामा पुग्ने भन्दै उहाँले जिल्ला निर्वाचन कार्यालयले ल्यापटप सहित अन्य आवश्यक सामग्रीहरू निर्वाचन अधिकृत पुग्ने बित्तिकै हस्तान्तरण गर्ने बताउनुभयो।
बझाङमा जेठ 31 गते हुने दोस्रो चरणको स्थानीय तह निर्वाचनको सरगर्मी बढेको छ। जिल्लाका अधिकांश स्थानीय तहका उम्मेद्वारहरू सडक, बिजुली, रोजगारी जस्ता सुविधा दिने बाचा गर्दै भोट माग्न व्यस्त छन्। जिल्लाको काँडा गाउँपालिकामा भने उम्मेद्वारहरू अरू ठाउँको भन्दा भिन्नै खालका आश्वासनहरू देखाएर मत मागिरहेका छन्। विभिन्न दलका उम्मेद्वारहरूले मतदाता आकर्षण गर्नका लागि आफूले चुनाव जितेमा नुन र चामलको डिपो काँडामा राखेर सदरमुकामकै मूल्यमा बिक्री गर्ने व्यवस्था गर्ने, शिक्षकलाई तलब दिनका लागि अभिभावकले पैसा खर्च गर्न नपर्ने, सबै गाउँमा टेलिफोनको सुविधा पुर्याउने जस्ता कुरालाई मुख्य चुनावी मुद्दा बनाएका छन्।
नेपाली मूलका दम्पति शेष घले र जमुना गुरुङ यस वर्ष पनि अस्ट्रेलियाका 200 धनी व्यक्तिको सूचीमा पर्न सफल भएका छन्। नेपालमा जन्मिएर अस्ट्रेलियामा स्थापित व्यवसायी भएका उनीहरू गत वर्षको भन्दा 5 स्थान माथि उक्लदै यस वर्ष क्रमशः 101 र 102 स्थानमा पर्न सफल भएका हुन्। अस्ट्रेलियाबाट प्रकाशित हुने आर्थिक पत्रिका BRWले प्रत्येक वर्ष अस्ट्रेलियाका धनी व्यक्तिहरूको सूची सार्वजनिक गर्दै आएको छ। आज प्रकाशित सूची अनुसार घले दम्पतिको सम्पत्ति 647 मिलियन अस्ट्रेलियन डलर बराबर रहेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले आगामी जेठ 16 गतेदेखि जथाभावी रूपमा बाटो काट्ने पैदल यात्रुलाई 200 रुपैयाँ जरिवाना गर्ने भएको छ। महाशाखाका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक मिङमार लामाले काठमाडौँ उपत्यकामा सडक दुर्घटनामा ज्यान गुमाउने मध्ये 40% पैदल यात्रु रहेकाले त्यसलाई न्यूनीकरण गर्न सडक सुरक्षा अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। जथाभावी बाटोमा हिँडेकै कारण वर्षेनी 70 देखि 80 जनाले ज्यान गुमाउने गरेको उहाँको भनाइ छ। महाशाखाले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 136 र 137लाई आधार मान्दै कारबाही गर्न लागेको जनाएको छ। महाशाखाले फुटपाथमा जथाभावी पार्किङ गर्ने तथा पसल राख्नेलाई समेत कारबाही गर्दै आएको छ। गत चैत 28 गतेदेखि आजसम्म 7469 व्यक्ति कारबाहीमा परेको महाशाखाले जनाएको छ।
घरायसी सामान खरिद गर्न भारत पुगेका दुई नेपाली युवालाई सशस्त्र सीमा बल एसएसबीले आज पक्राउ गरेको छ। भारतको तिकोनिया क्षेत्रबाट बर्दियाको मधुबन 6 का केशव दहित थारू र अन्तराम थारू पक्राउ परेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी युवराज खतिवड़ाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धितोपत्र बोर्डले विद्युतीय प्रणालीबाट आवेदन आश्वा प्रणालीलाई थप व्यवस्थित र सरल बनाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। आगामी आर्थिक वर्षबाट सेयर आवेदनमा अनिवार्य रूपमा आश्वा प्रणाली लागू गर्न लागेको बोर्डले अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थाहरूलाई 9 बुँदे निर्देशन दिएको हो। गत माघदेखि धितोपत्रको सार्वजनिक निष्कासनमा ऐच्छिक रूपमा आश्वा प्रणाली लागू भएकोमा 2074 साउनदेखि सो प्रणालीलाई अनिवार्य गरिने भएको छ। यस अवस्थामा बोर्डले खाता रहेको बैंकबाट सेयर भर्न सकिने आश्वा प्रणालीलाई व्यवस्थित गर्न थप निर्देशन दिएको बोर्डद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सबै शाखाबाट दैनिक प्राप्त आवेदन र आवेदन रकम सम्बन्धी संक्षिप्त विवरण सङ्कलन गरी सोही दिन र विस्तृत विवरण तोकिएको समयभित्र सम्बन्धित समयभित्र विद्युतीय माध्यमबाट निष्कासन तथा बिक्री प्रबन्धक र बोर्डलाई उपलब्ध गराउन समेत निर्देशन दिएको छ। धितोपत्र खरिद सम्बन्धी निर्देशिका 2073 तथा उपयुक्त व्यवस्था पालना नभएमा आसुवा सेवा सम्बन्धी अनुमति स्थगन र खारेजी लगायत धितोपत्र सम्बन्धी ऐन नियम बमोजिम कारबाही गर्न सकिने बोर्डले जनाएको छ।
अघिल्लो साता करिब 16 अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक यो साता भने 2.34 अङ्कले वृद्धि भएको छ। बजार परिसूचकसँगै क वर्गका कम्पनीको सेयर कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 0.13 अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकम गत साताको तुलनामा 4.27% वृद्धि भएको छ। कुल 155 कम्पनीको 23,735 कारोबारबाट 2 अर्ब 69 करोड 19 लाख 48,000 रुपियाँ बराबरका 45,67,090 किता सेयर खरिद बिक्री भएका छन्। यो साता कारोबार रकमका आधारमा हिमालय जनरल इन्सुरेन्स अग्रस्थानमा छ। यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा ललितपुर फाइनेन्स र कारोबार संख्याको आधारमा मेरो माइक्रो फाइनेन्स वित्तीय संस्था अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको कान्दाहार प्रान्तमा तालिबान विद्रोहीको आक्रमणबाट कम्तीमा 15 सैनिकको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। साउलीकोट जिल्लामा सो आक्रमण भएको अफगान रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सोही क्षेत्रमा 3 दिन अघि पनि तालिबान लडाकुले 10 सैनिकको हत्या गरेका थिए। यसैबीच इजिप्टको मिन्या प्रान्तमा क्रिस्चियन धर्मावलम्बी सवार बसमा आक्रमण हुँदा कम्तीमा 23 जनाको मृत्यु भएको छ, 25 भन्दा बढी घाइते भएका छन्। चर्च जाँदै गरेको धर्मावलम्बी सवार बसमा जथाभावी गोलाबारी भएको बीबीसीले उल्लेख गरेको छ। इस्लामिक अतिवादी संगठन इस्लामिक स्टेट आइएसले इजिप्टमा क्रिस्चियन धर्मावलम्बीमाथि पटक पटक आक्रमण गर्दै आएको छ।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपमा 3 स्टार क्लब नखेल्ने भएको छ। एन्फाको चरम लापरवाहीका कारण एएफसी कपको छनौट प्रतियोगिता खेल्न वञ्चित भएको 3 स्टारले उचित क्षतिपूर्ति नपाएसम्म कुनै पनि राष्ट्रिय प्रतियोगिता नखेल्ने निर्णय गरेको थियो। माग सम्बोधनमा एन्फा गम्भीर नभएको भन्दै 3 स्टारले प्रतियोगितामा नाम दर्ता नगरेपछि एन्फाले अन्य 16 क्लबलाई समावेश गर्दै भोलिबाट ललित स्मृति फुटबल च्याम्पियनसिप आयोजना गर्दैछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज आयोजित पत्रकार सम्मेलनमा एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठले पर्याप्त छलफल भए पनि 3 स्टारलाई प्रतियोगितामा समावेश गर्न नसकिएको स्वीकार गरे। क्षतिपूर्ति रकममा सहमति बन्न नसक्दा 3 स्टार आफ्नै पूर्व अध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा गत वर्षदेखि सुरु गरिएको प्रतियोगिता नखेल्ने निर्णयमा पुगेको हो। युवा खेलाडीको विकासका लागि एन्फाले गत वर्षबाट आफ्ना तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा अन्डर 18 फुटबल प्रतियोगिता आयोजना गर्दै आएको छ। दोस्रो संस्करणको ललित स्मृति भोलिबाट ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सुरु हुँदैछ। 16 टोलीलाई 4 समूहमा विभाजन गरेर लिग कम नकआउटका आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। भोलि हुने उद्घाटन खेलमा झापा 11 र च्यासल युथ तथा आर्मी र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ।
प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत वर्षाले प्रभावित खेलमा सुदूरपश्चिमाञ्चल र पूर्वाञ्चलले अङ्क बाँडेका छन्। समूह बी अन्तर्गतको चौथो खेल आज वर्षाले प्रभावित भएपछि दुवै टोली अङ्क बाँड्न बाध्य भएका हुन्। विभागीय टिम पुलिसले दुई खेलबाट 100% नतिजा निकाल्दै समूहको शीर्ष स्थानमा छ। उद्घाटन खेलमा जित हात पारेको आर्मी 2 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। एक अङ्क जोडेको सुदूरपश्चिम तेस्रो र पूर्वाञ्चल पुछारमा छ। वर्षाले खेल रोकिनु अघि 154 रनको लक्ष्य पक्स्याएको पूर्वाञ्चलले 4 विकेट गुमाएर 22 रन जोडेको थियो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिम 45.2 ओभरमा 153 रनमा समेटिएको थियो। निरन्तरको वर्षापछि खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क प्राप्त गरेका हुन्।
महिला फुटबलको विकासका लागि भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले 28वटा जिल्लाका महिला टिमलाई समावेश गर्दै एन्फा महिला लीग च्याम्पियनसिप फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। यसअघि 5 विकास क्षेत्र र 3 विभागीय टिमलाई समावेश गर्दै काठमाडौँमा लीग फुटबल गर्दै आएको एन्फाले महिला फुटबलको विकासका लागि थप 28वटा जिल्लाका टिमलाई समावेश गर्दै लीग प्रतियोगिता आयोजना गर्ने भएको हो। आगामी जेठ 16 गतेबाट स्याङ्जा र पाल्पामा सुरु हुने प्रतियोगितामा सहभागी 28 टिमलाई 8 समूहमा विभाजन गरिएको छ। समूह चरणका विजेता टोलीले क्वार्टर फाइनलमा स्थान पक्का गर्नेछन्। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताबाट उत्कृष्ट 30 खेलाडी छनौट गरेर 3 विभागीय टिममा 10-10 जनाको दरले खेलाडी सहभागी गराइनेछ। 3 विभागीय टिमले दुई दुईवटा टोली बनाएर होम एन्ड अवेका आधारमा एन्फाले आयोजना गर्ने महिला राष्ट्रपति कप लीगमा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि 5 विकास क्षेत्र र 3 विभागीय टिमलाई समावेश गर्दै एन्फाले महिला राष्ट्रिय लीग फुटबल आयोजना गर्ने तयारी गरेको छ। एन्फाका सीईओ समेत रहेका प्रवक्ता इन्द्रमान तुलाधरले अर्को वर्ष हुने महिला साफ फुटबललाई लक्षित गरेर महिला फुटबलको विकासमा एन्फाले नयाँ कार्यक्रम तयार गरेको बताउनुभयो। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।